प्रेम जोडीहरूका लागि गायक प्रमोद खरेलले थुप्रै गीत गाएका छन्। उनका थुप्रै गीतले प्रेम अभिव्यक्त गरेका छन्। तर उनले बिहे चाहिँ प्रेम होइन, मागी विवाह गरे। प्रमोदले दिपा सिटौलासँग लगनगाँठो कसे। दुवैको मूल घर झापा हो। प्रमोद भन्छन्, हाम्रो बिहे अघि प्रेम भएन, बिहेपछि भयो, अझै भइरहेको छ। यसमा छुट्टै रमाइलो रहेछ। प्रमोद र दिपाको जोडी कसरी बाँधियो त? 2066 सालको कुरा हो। सङ्गीतमा सङ्घर्ष गरेरै प्रमोदका 10 वर्ष बितिसकेका थिए। पल पलमा, लागि लागि, हे माया बोलका गीत बजारमा हिट भइसकेका थिए। त्यतिबेला प्रमोद काठमाडौँमा भाइसँग डेरामा बस्थे। जेभियर इन्टरनेसनल कलेजमा विज्ञान विषय पढाउँथे उनी। प्रमोदको सङ्घर्षमा सहयोगी बनेका थिए उनका भाइ। त्यही साल भाइ पढाइको सिलसिलामा अस्ट्रेलिया उडे। त्यसपछि प्रमोद एक्लै भए। छोरो जवान भयो भन्दै घरबाट बिहेको कुरा चल्न थाल्यो। त्यसपछि जोडी खोज्ने श्रृङ्खला सुरु भयो। प्रमोदले सुनाए, भने जस्तो केटी मिलिरहेको थिएन। त्यही क्रममा अङ्कलको छोरीले आफन्त पर्ने एकजना दिदी हुनुहुन्छ भन्दै डेरामा बोलाई। शिवरात्रिको अघिल्लो दिन थियो क्यारे। म टाउकोमा हेलमेट र मास्क लगाएर उनको डेरामा पुगेको थिएँ। त्यहीँनिर हो मैले पहिलोपल्ट उनलाई देखेको।
उसलाई थाहा नदिई हेर्न गएको।
उहुँ।
म चाहिँ त्यस्तै अब मास्क हेलमेट लाएर गएको थिएँ, चिन्छ कि भनेर।
हजुर।
पछि अनि अर्कै नाम भनेको थिएँ मैले होइन, अनि मेरो नाम भनेको थिएँ।
उहुँ।
उहाँ चाहिँ मास्क खोलेपछि चाहिँ उहाँ चाहिँ प्रमोद खरेल होइन, यस्तै गीत गाउने होइन त्यस्तै भनेको थियो होइन।
हजुर।
त्यो बेला दर्शक श्रोतामाझ प्रमोद अलिअलि छाइसकेका थिए। कतै आफूलाई चिन्लान् कि भन्ने डर उनको मनमा रहेछ। चिन्लान् भन्ने डरले आफ्नो परिचय अशोक शर्मा भनेर दिएँ। प्रमोदले भने। त्यति नभन्दै उनले उहाँ त प्रमोद खरेल जस्तै हुनुहुँदो रहेछ भनिन्। त्यसपछि त हाम्रो संवाद नै भएन। म चुपचाप, उनी पनि चुपचाप।
अनि त्यसपछि त चिनिसकेपछि त अब म होइन भन्दै त्यहीँ बसेँ, खासै गफ भएन।
त्यसै त कम बोल्ने झन्।
अह।
एउटा पत्रिका थियो, सबै पढिसक्यो, सम्पादक मुद्रण तल फोन नम्बर होइन, अनि व्यापार त्यो वर्गीकृत विज्ञापन सबै पढिसक्यो, उठ्ने बेला हुँदैन त।
सब पढ्नुभयो? अह। अह।
अनि हतपत उठेर गयो।
प्रमोदसँग पहिलो भेटेको मुख्य कारण दिपालाई थाहा थिएन। प्रमोद आफूलाई हेर्न पो आएको कुरा उनले धेरै पछि मात्र थाहा पाइन्। यता प्रमोद त्यो दिनपछि 3 महिनासम्म गायब भए। अरूतिर पनि केटी हेर्ने क्रम चलिरहेको थियो। दिपाकै छेउमा बसेका प्रमोदले सम्झिए, काममा पनि निकै व्यस्त भएँ, त्यसैले 3 महिना कुरै अघि बढेन। पछि दिपासँगै बिहे गर्ने पक्का गरेँ।
उसलाई नसोधिकन मैले त घरमा फोन हानेको छु, अब कति कति अरे, अब यदि यो 2-3 महिना डेट छैन त्यसपछि मेरो एल्बमको काम हुँदैछ,
ओके भन्नु,
हजुर।
यो मेरो पछि भ्याउँदिनँ म, फेरि लोड हुन्छ, यो यति कति फिक्स गर्नु त भनेको उसकै अगाडि। तर मैले अटोमेटिक फोन हानेको छु क्या।
मैले ओके पनि भनेको छुइनँ।
ओके।
परिवारसँग कुरा पनि चलाइयो। सुरुमा दिपाले नाइ भनेकी रहेछन्। किन? दिपाले मुस्कुराउँदै जवाफ दिइन्, उहाँले मलाई 3 महिनासम्म वास्ते नगर्ने अनि लास्टमा ओके भन्ने, त्यसैले मैले हुँदै हुँदैन भने। पछि चाहिँ उहाँसँगै बिहे गर्न तयार भएँ। प्रमोदले दिपालाई किन मन पराए त? दिपा एकदमै सिम्पल लागिन्। उनलाई संस्कारी र अनुशासित देखेँ। प्रमोदले भने, बिहे किन गर्ने भन्दा पनि किन नगर्ने भन्ने प्रश्नले पिरोलिरह्यो। त्यसैले दिपासँग बिहेका लागि ओके भने।
त्यसपछि अलिकति सिम्पल लाग्यो मान्छे एकदम। म किनभने म आफू पनि सिम्पल छु होइन, म पनि झ्याङ झुङ एकदम हाई फाई त्यो झ्याङ झुङ मलाई पनि मन पर्दैन।
अँ, अँ।
मेरो लाइफस्टाइल पनि एकदम सिम्पल छ। अनि मलाई एकदम सिम्पल मान्छे मनपर्ने,
तर एउटा भेटमै तपाईँले कसरी ए ओके मान्छे चिन्नु।
थाहा हुन्छ नि मान्छे चिन्नु त धेरै बेर लाग्दैन मलाई चाहिँ खास चाहिँ।
अनि प्रमोदसँग बिहेका लागि पहिला नाइ भन्ने दिपा चाहिँ पछि कसरी मानिन् त? उहाँ गायक भएकाले बिहे गरेको होइन। यति चर्चित गायक बन्नुहोला भन्ने पनि मलाई लागेको थिएन। मेरो श्रीमान शिक्षित होस् भन्ने चाहना मात्र थियो। उहाँ कलेजमा पढाउनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै उहाँप्रति सम्मान बढेको थियो। नढाँटिकन भन्नुपर्दा उहाँलाई प्रोफेसर प्रमोद ठानेर बिहे गरेकी हुँ। प्रमोद दिपाको बिहे भएको 12 वर्ष भइसक्यो। एक अर्काप्रतिको प्रेम, विश्वास र समझदारी नै सम्बन्धलाई बलियो बनाउने आधार हो भन्ने मान्यता दुवैको छ। उनको सरल व्यवहारले मलाई सधैँ लोभ्याउँछ।
प्रमोदले भने, घर परिवार, आफन्त र पाहुना सबैलाई राम्रो सत्कार गर्छिन्, केयरिङ र संस्कारी छिन्। आफ्नो प्रशंसा सुन्ना साथ दिपाले पनि प्रमोदको प्रशंसा गर्दै भनिन्, एकदमै सहयोगी हुनुहुन्छ उहाँ। अरूको दुःखमा मलम लगाउन खोज्ने उहाँको स्वभाव मलाई एकदमै मनपर्छ। एकदमै संवेदनशील हुनुहुन्छ, कम बोल्नुहुन्छ, तरकारीमा नुन हाल्न बिर्सेको छु भने पनि नमिठो भन्नुहुन्न। मलाई धेरै विश्वास गर्नुहुन्छ अनि हरेक कुरा सेयर गर्नुहुन्छ। यता प्रमोद आफ्नो सफलताको श्रेय श्रीमतीलाई पनि दिन चाहन्छन्। मेरो जिन्दगीमा दिपा नभएको भए म आज यहाँसम्म आइपुग्थिनँ सायद। सङ्घर्षको समयमा उनले मेरो साथ दिइन्। प्रमोदले भने, जति बेला उनी मेरो जिन्दगीमा आइन् त्यतिखेर म डेरामा बस्थेँ। अहिले डेराबाट घरमा सरिसकेँ। ललितपुर हात्तीवनमा प्रमोद दिपाको अढाई तले आफ्नै घर छ। सुरिला स्वरका धनी प्रमोद रिसाएको सुन्नुभएको छ? उहाँको छिट्टै रिसाउने बानी छ। श्रीमती दिपाले भनिन्, उहाँ ससानो कुरामा चाँडै आत्तिहाल्नुहुन्छ, अलिअलि लापरवाह पनि हुनुहुन्छ, हतार हतारमा काम गर्ने बानी छ उहाँको। यो बानी चाहिँ सुधार्नुपर्छ। उता प्रमोदलाई सधैँ समयको चिन्ता हुन्छ। स्टेज कार्यक्रम र रेकर्डिङले गर्दा घर परिवारका लागि समय निकाल्न निकै गाह्रो हुन्छ। प्रमोदले भने, दिपालाई समय दिने हरसम्भव प्रयास गर्छु। मैले भने जति समय दिन नसक्दा उनलाई चित्त पनि दुख्दो हो। दिपा श्रीमानको पेसासँग राम्ररी परिचित छिन्। काम गर्ने बेला यही हो, उहाँको कामप्रतिको लगावलाई म सम्मान गर्छु, दिपाले भनिन्। तर कहिलेकाहीँ गीत बाहेक अरू केही कुराको वास्ता नगरेको देख्दा चाहिँ नमज्जा लाग्छ। प्रमोद र दिपाको एउटा छोरो छ भने अर्को छोरी पनि जन्मिसकेकी छिन्। प्रमोद र दिपा दुवै आफ्नो जोडीलाई व्यवहारिक भन्न रुचाउँछन्। हामी देखावटी जोडी होइनौँ, प्रमोदले भने, एकदम नेचुरल जोडी हौँ। ग्रासरुटबाट आएकाले होला हामी तडक भडक गर्न रुचाउँदैनौँ। हाम्रो जीवन एकदमै सामान्य छ। हामी प्र्याक्टिकल छौँ। दुवै जथाभावी पैसा खर्च गर्दैनन्। हामी दुवै बचत गर्ने टाइपका छौँ। सपिङ गर्दा पनि निकै विचार पुर्याएर गर्छौँ, दिपाले भनिन्। तपाईँका प्राय गीतको पहिलो श्रोता को हो भन्ने प्रश्नमा प्रमोदले जवाफ दिए, बिहे अघि भाइ थियो, बिहेपछि श्रीमती। प्रमोदका अनुसार उनी हरेक बिहान रियाज गरिरहेका हुन्छन्। श्रीमती भान्सामा खाना पकाउँदै उनले गाएको सुनिरहेकी हुन्छन्। गीतमा यो भएन त्यो भएन भन्दै प्रतिक्रिया पनि दिन्छन्। प्रमोदले भने, गीतलाई राम्रोसँग बुझ्ने क्षमता उनमा छ। दिपालाई प्रमोदका अधिकांश गीत मनपर्छन्। त्यसमध्ये पनि लाग्छ तिमी सागरसरी र किन शङ्का गर्छौ अलि बढी नै मनपर्छन्, उनले भने। अर्को एउटा गीत मेरै लागि गाइदिएको हो कि जस्तो लाग्छ। जीवन सङ्गिनी बोलको त्यो गीत मलाई नै फिल गरेर गाउनुभएको जस्तो लाग्छ। साह्रै मन छुने छ, दिपाले भनिन्।